र नेपाली सेनाले अहिले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरूमा निषेधाज्ञा तथा कर्फ्यु सम्बन्धी अद्यावधिक जानकारी दिएको छ, जसमा पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि जारी भएको निषेधाज्ञा तथा कर्फ्यु आदेशलाई क्रमबद्ध रूपमा खुकुलो बनाउँदै निरन्तरता दिनुपर्ने आवश्यकता देखेकाले व्यवस्था गरिएको छ भनेर जानकारी गराएको छ। निषेधाज्ञा चाहिँ भाद्र 23 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म जारी गरिने जानकारी गराएको छ। सँगसँगै कर्फ्यु भाद्र 26 गते बेलुकी 7 बजेदेखि भाद्र 27 गते बिहान 6 बजेसम्म जारी रहने पनि जानकारी गराएको छ। अत्यावश्यक कार्यको लागि आवतजावत गर्न सकिने समय भनेर चाहिँ यता तोकिएको छ। भाद्र 26 गते बिहान 6 बजेदेखि बिहान 10 बजेसम्मको समय तय गरिएको छ भने भाद्र 26 गते बेलुकी 5 बजेदेखि 7 बजेसम्म भनेर यो समय तालिका निर्धारण गरिएको छ। नेपाली सेनाले अहिले अद्यावधिक जानकारी अपडेट गराएको छ। निषेधाज्ञा कर्फ्यु कुन कुन समयमा जारी गर्ने भन्ने विषयमा जानकारी हामी तपाईलाई दिँदैछौँ। भाद्र 26 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा जारी रहनेछ भने भाद्र 26 गते बेलुकी 7 बजेदेखि भाद्र 27 गते बिहान 6 बजेसम्म कर्फ्यु आदेश जारी रहनेछ। अत्यावश्यक कार्यका लागि आवतजावत गर्न सकिनेछ, जसमा समय निर्धारण गरिएको छ। बिहानको समयमा भाद्र 26 गते 6 बजेदेखि बिहानको 10 बजेसम्म यो 4 घण्टाको समय छ भने बेलुकी 5 बजेदेखि 7 बजेसम्म समय तय गरेको छ। सँगसँगै निषेधाज्ञा तथा कर्फ्युको दौरान समेत अत्यावश्यक सेवाका एम्बुलेन्स, शव वाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीका साथै खाद्यान्न, इन्धन, दुध, तरकारी, पानी र औषधि ओसार पसार गर्ने सवारी साधनहरू सञ्चालन गर्न पनि सकिनेछ भनेर नेपाली सेनाले जानकारी गराएको छ। विभिन्न सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था लगायत सार्वजनिक संस्थानहरूमा कार्यरत कर्मचारीहरूले आफ्नो परिचय पत्र देखाई कार्यालयसम्म आवतजावत गर्न सक्नुहुनेछ भनिएको छ। यस्तै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले आफ्नो उडानको टिकट देखाई विमानस्थलसम्म आवतजावत गर्न सकिनेछ। आवश्यक सहायताको लागि नजिकमा रहेका सुरक्षाकर्मीहरूसँग समन्वय गर्न पनि सबैमा अनुरोध गरिएको छ। नेपाली सेनाले यतिखेर अपडेट गरेको छ निषेधाज्ञा र कर्फ्यु सम्बन्धी अध्यावधिक जानकारी भनेर अपडेट गराइरहेको छ। काठमाडौँ उपत्यका बाहिरको हकमा सम्बन्धित जिल्लाको सुरक्षा परिस्थिति अनुरूप जिल्ला सुरक्षा समितिहरूबाट निर्णय तथा समन्वय गरिए बमोजिम हुनेछ। जस्तो सुकै परिस्थिति पनि आम नेपालीहरूको सुरक्षा र मानवीय उद्धारमा प्रतिबद्ध रही जिम्मेवारी निर्वाहमा सक्रिय सुरक्षाकर्मीहरूलाई सहयोग पुर्याउन पनि अनुरोध गरेको छ। नेपाली सेनाले यो अहिले जारी गरिएको पछिल्लो अपडेटको हामी तपाईलाई जानकारी दिइरहेका छौँ। निषेधाज्ञा र कर्फ्युको समयमा जुन अत्यावश्यक सेवाका गाडीहरू, यातायातहरू, सञ्चारकर्मीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई इन्धनको गाडी, दुधको गाडी, तरकारी, फलफुल आदि ओसार पसार गर्ने, औषधि ओसार पसार गर्ने सवारी साधनहरूलाई चाहिँ रोकटोक नगर्न र सञ्चालन गर्न आग्रह गरिएको छ। यद्यपि आफ्नो कार्ड, आफ्नो परिचय खुल्ने कार्ड, आफ्नो कार्यरत कर्मचारीहरूले परिचय पत्र देखाएर चाहिँ कार्यालयसम्म आवतजावत गर्न सकिने भनेर चाहिँ नेपाली सेनाले जानकारी गराएको छ।